मयुरको।
मयुरको।
हजुर, मयुरको हो, तर यसमा चाहिँ अब के अलि कलर भर्नु पनि बाँकी छ कि अझै पनि।
उम्,
तर दुखेर चाहिँ मैले कलर चाहिँ भरेको छैन। अब चाहिँ सन्चो भयो भने चाहिँ फेरि कलर भर्न जान्छु।
उम्, उम्,
मलाई चाहिँ फिल्ममा चाहिँ हान्ने ठुलो रहर थियो कि आफ्नो हुन्छ नि त, अब सपना रहर हुन्छ नि त, हो त्यही भएर चाहिँ मैले हानेको चाहिँ।
उम्,
लागि हान्छन्, आफ्नो सोको लागि हानेको नि, आफ्नो इच्छा हुन्छ नि त, यस्तो ठाउँमा हान्छु है, यस्तो राम्रो देखिन्छ सोको लागि भनेर म चाहिँ यहाँ हानेको चाहिँ सातपामा हानेको।
उम्, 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 उम्।
हजुर।
नाम अनेक छन्, कुर्सीवाली, चेयर डान्सवाली।
के आज पनि राम्रो सन्चो भएको छैन कि, तर हिँड्न पनि सक्दिनँ, लच्याक लच्याक
कस्तो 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 कसरी हिँड्नुभयो? लचक लचक
खोच्याएर हिँड्छु क्या, त्यही हो।
के खोजेर हिँड्नुहुन्छ?
खुट्टा हिँड्दाखेरि क्या खोच्याउँछु, गाह्रो हुन्छ नि, बस्नै सक्दिनँ राम्रोसँग, त्यही भएर पनि गाह्रो छ।
ए भनेपछि धेरै गाह्रो भयो। त्यस्तो दुःख
ठेलामा हान्छु नि फेरि चेयर त्यो गइसकेको कुरा चाहिँ ननिकाल्नु ल हजुर चाहिँ फेरि।
अहिले त्यो तपाईँलाई होइन?
हो त्यो त कुरै छोडिदिनु न। मेरो चाहिँ 2 बजीदेखि बिहानको 6 बजीसम्म भनौँ न सक्या हो ट्याटो खोपेर। तर लास्ट दुखेँ नि म त, कसम यस्तो त कहिले पनि हुन्थेन होला, कसम भनेकै लास्टै दुखेर रोएर कस्तो भएको थियो म त, कुरै छोडिदिनु
जिन्दगीकै पहिलो दुखाइको महसुस गर्नुभयो तपाईँले?
हो। तर यहाँ खोप्दा त्यो दुखेको थिएन कि, तर यहाँ यस्तो दुख्यो कि कसम भनेको म त रोएको अझ। अझै पनि अरूलाई गाली गर्नु, त्यही भएर चाहिँ चुप्प लगाएर कसैको म्यासेज पनि म म्यासेज रिप्लाई पनि दिँदिनँ।
रुनुभयो?
मलाई गाली गर्नुहोस्, मलाई गाली गऱ्यो भनेको मलाई माया गर्नुभएको मेरो दर्शकहरूले होइन, त्यही भएर चाहिँ म अरूलाई केही पनि भन्न चाहदिनँ। अब म जस्तै म टिकटक लाइभ बसेँ भने मेरोमा मान्छे अब 1000 1200 अब यस्तै आउँछन् होइन, मलाई कति गाली आउँछ क्या, म सबैको पछि मलाई किन गाली गर्यो भनेर मैले उनीहरूलाई मुख छाडी हुन्छ, छाड्नु भएन नि त। मेरो पनि इज्जतको सवाल छ, म एउटा केटी मान्छे हो, त्यही भएर चाहिँ म कसैलाई पनि केही पनि भन्दिनँ होइन। बरु सम्झाउँछु मलाई यस्तो गाली नगर होइन, घरमा हजुरको घरमा दिदीबहिनी हुनुहुन्छ, आफ्नो दिदीबहिनी जस्तो मलाई सोच्नुहोस् भन्छु। त्यो भन्ने बित्तिकै मेरो आइडी नै सस्पेन्ड गरिदिन्छन् त, अनि रिपोर्ट गरिदिन्छन्। मैले के भन्नु त ल, केही भन्नु
भनेपछि तपाईँ दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु सम्पूर्ण मिडियामा। यतिखेर तपाईँले फ्रीमा देखिरहनु भएको छ चर्चित भाइरल, उहाँको नाम अनेक छन्, कुर्सीवाली, चेयर डान्सवाली।
के हो यसो भनेको यार, रिस उठ्ने भने
उहाँको एउटा आफ्नो परिचय दिँदाखेरि उहाँ यो एग्रेसिभ पनि भइरहनु भएको छ पछिल्लो समय। अहिले फेरि टाटोको विषय लिएर यतिखेर उहाँ चर्चामा आउनुहुन्छ। उहाँको शरीरमा तपाईँले यतिखेर देख्न सक्नुहुन्छ, यतिखेर एकदमै चर्चाको विषय बनिरहेको छ। एउटा भाइरलवालीको, एउटा चेयरवालीको शरीरमा टाटुको प्रसङ्ग लिएर आज हामी तपाईँहरू माझमा आएका छौँ।
कस्तो घोचेर बोलेको।
खासमा उहाँले यो शरीरमा टाटु खोप्नुको कारण चाहिँ के रह्यो? आज उहाँ एकदमै राम्री सजी सजावट भएर एकदमै ब्युटिफुल भएर पनि आइरहनु भएको छ। प्रसङ्ग म तपाईँहरू माझ जोड्नेछु। स्वागत छ ऋतुजी तपाईँलाई।
धन्यवाद,
आरामै हुनुहुन्छ?
आरामै छु। अनि हजुर?
म एकदमै ठिक छु। यतिखेर तपाईँ फेरि पनि चर्चामा हुनुहुन्छ, एकपछि अर्को तपाईँको आइरहन्छ चर्चा मार्केटमा होइन, कहिले के चेयरवाली, कहिले के भनौँ टाटुवाली। ओ my God, अहिले लेटेस्ट तपाईँको टाटुवाली छ। आजको हाम्रो टपिक पनि यही रहनेछ। आज टाटु तपाईँले जुन शरीरमा खोपिरहनु भएको छ नि, यो विषयमा खोलिदिनुहोस् न, के हो यसको राज चाहिँ होइन?
हजुर।
यति ठुलो टाटु हाल्नु भएको छ, के छ यो टाटु विषयमा?
यसको चाहिँ रहस्य केही पनि होइन कि, मलाई चाहिँ फिल्ममा चाहिँ हान्ने ठुलो रहर थियो कि आफ्नो हुन्छ नि त, अब सपना रहर हुन्छ नि त, हो त्यही भएर चाहिँ मैले हानेको चाहिँ।
तपाईँको रहरले गर्दा नै आज टाटु हान्नुभयो।
हजुर।
यति ठुलो टाटु होइन, के को टाटु खोप्नु हो तपाईँले यो?
हजुर, यो चाहिँ मयुरको।
मयुरको।
हजुर, मयुरको हो, तर यसमा चाहिँ अब के अलि कलर भर्नु पनि बाँकी छ कि अझै पनि। तर दुखेर चाहिँ मैले कलर चाहिँ भरेको छैन। अब चाहिँ सन्चो भयो भने चाहिँ फेरि कलर भर्न जान्छु। त्यही।
के को लागि हान्नुभयो तपाईँले यो टाटु, यति ठुलो टाटु, त्यो पनि त्यो ठाउँमा होइन?
अब के को लागि हान्छन्, आफ्नो सोको लागि हानेको नि, आफ्नो इच्छा हुन्छ नि त, यस्तो ठाउँमा हान्छु है, यस्तो राम्रो देखिन्छ सोको लागि भनेर म चाहिँ यहाँ हानेको चाहिँ सातपामा हानेको। हजुर। फिलहाल
कसैलाई देखाउनको लागि तपाईँले टाटु खोप्नुभयो जस्तो?
होइन, देखाउनलाई त होइन, कसलाई देखाउने हो र मैले चाहिँ अरूलाई देखाउन हानेको होइन, तर मैले आफ्नै सोको लागि हानेको।
तपाईँ देखाउन त फेरि माहिर हुनुहुन्छ नि होइन, बेला बेलामा देखाइरहनुहुन्छ नि त, विभिन्न एउटा बेला बखतमा तपाईँको चर्चा परिचर्चा हुन्छ होइन।
मैले के देखाएको छु र
फेरि अहिले आइरहेको छ नि त मार्केटमा तपाईँको।
मार्केटमा के आएको छ र मेरो, ल भन्नुहोस् त हजुरले।
अब त्यत्रो भाइरल तपाईँको चेयरवाले त होइन अहिलेसम्म बिर्सिन सकिन नि त।
म फेरि कानठेलामा हान्छु नि फेरि चेयर त्यो गइसकेको कुरा चाहिँ ननिकाल्नु ल हजुर चाहिँ फेरि।
होइन त्यो गइसके पनि त्यो त भएको कुरा हो नि त, त्यो त रियालिटी कुरा हो नि त होइन, त्यो कुरा स्वीकार्नु न तपाईँ।
त्यो गइसकेको कुरा किन निकाल्नु पर्यो फेरि चाहिँ? रियालिटी कुरा भनेपछि अनि हजुरको अब के के को विषयमा सोध्नु लाग्नु भएको, त्यही विषयमा सोध्नु फेरि किन उताको चेयरवाले भनेर ल्याउनु पऱ्यो क्या?
होइन तपाईँ प्रसङ्ग त तपाईँले हुनु स्वयं व्यक्ति त होइन र।
स्वयं व्यक्ति म हो भन्दैमा के अर्काको पर्सनल कुराहरू पहिलाको कुराहरू अहिले ल्याउनु पर्छ त? अनि यो कुरा त सके सके नि यो कुरा त मान्छे अरे पब्लिक फिगर हो भन्दैमा मैले माने मलाई चाहिँ धेरैले हेर्नुहुन्छ, तर मान्छेले घोच्याएर बोल्नु हुँदैन क्या कसैलाई पनि।
होइन तपाईँ एउटा पब्लिक फिगर पनि हो नि त होइन, तपाईँले धेरैले हेर्नुहुन्छ नि त होइन?
चेरो आली रे यो कुरा त गइसक्यो नि त, अब फेरि किन ल्याउनु पर्यो? हजुर चाहिँ जो विषयमा सोध्न लाग्नु भएको त्यो विषयमा भन्नु न, भइहाल्यो नि।
होइन, तपाईँले एउटा चर्चामा पुर्याएको त चेरवालीबाट नै हो नि त होइन? यो कुरा मान्नुभयो तपाईँ?
चर्चामा, अरे चर्चामा चेयरवाले मलाई पुगायो, तर तपाईँलाई के असर परेको छ छैन नि त।
होइन, एग्रेसिभ नहुनुहोस् न तपाईँ, एग्रेसिभ नहुनुहोस् न, नरिसाउनु।
यसै विषयमा बोल्नु नि त।
तपाईँ यति राम्रो मान्छे आज कति राम्रो भएर आएर मान्छे हेर्नु त रिसाउँदा।
अनि मलाई रिस उठ्छ क्या त्यो कुरा गइसकेको कुरा। अरे कति राम्रै भएर आएको नभन्नुहोस्, तर मलाई यस्तो कुरा गरेको मन पर्दैन यार, कसम भनेको। कसैले मेरो पर्सनल लाइफमा औँठा ठहराएको मलाई मन पर्दैन, कसम भनेको।
होइन, तपाईँको बारेमा त धेरै जान्न चाहन्छ नि त होइन?
मेरो बारेमा धेरैले जान्न चाहन्छन्, तर मलाई थाहा छैन।
भएको कुरा त पब्लिकले सुन्न चाहन्छ नि त होइन?
हजुर अँ।
तपाईँको धेरै फ्यान फलोवर छ, ऋतु भनेर पछि तपाईँको अब बादशाहमै तपाईँ ढल्ने एउटा व्यक्तिहरू छ, दयाट फ्यानहरू छ तपाईँको होइन? उहाँहरूसँग तपाईँको कुरा जानु पऱ्यो नि त, जियो एउटा रियालिटी त होइन र?
अब हो, तर अनि फेरि किन त्यो कुरा ल्याउनु पर्यो हजुरले चाहिँ?
होइन, सेलिब्रिटी भएर न एउटा रिसाएको अलि नसुहाउला नि त पब्लिकमा होइन र?
होइन रिसाएको होइन, म रिसाएको भने मलाई चित्त नबुझेको कुराहरू होइन। अब हजुर चाहिँ अब के जेको विषयमा सोध्दै हुनुहुन्छ त्यो विषयमा सोध्नु नि, फेरि किन चेरवाले यस्तो उस्तो भन्नु पऱ्यो त फेरि?
होइन, मैले तपाईँको एउटा जोडेको सन्दर्भ सामग्री जोडेको हो होइन, नरिसाउनु होला।
त्यो कुराहरू त नल्याउनु नि। हजुर।
आज हामी टाटोको बारेमा कुरा गर्नेछौँ। अलिकति हिट भएको तपाईँ, एग्रेसिभ भएको तपाईँ अलिकति
केबाट म हिट भयो फेरि? छैन छैन।
हो?
हजुर अँ।
तपाईँ त एकदमै माया बाँड्ने मान्छे, सबैले माया गर्ने मान्छे हो नि त होइन? फेरि बिचमा एग्रेसिभ हुनुभएको जस्तो लाग्यो।
होइन, अब हजुरको अब अलि सोधाइ चाहिँ अलि मिलेन क्या, त्यही भएर चाहिँ अब उता चेरवालीबाट जानुभयो नि त, यो कुराले अलि धेरै असर पार्छ, त्यही भएर चाहिँ मलाई यस्तो कुरा गरेको मन पर्दैन।
ए ए ए
त्यही भएर चाहिँ त्यस्तो कुरा चाहिँ नगर्नु क्या,
भनेपछि तपाईँलाई चेयरवाली भनेको मन पर्दैन।
मन पर्दैन।
अब के भनेर तपाईँले चाहिँ बोलाइदिनु हुन्थ्यो जस्तो लाग्छ तपाईँलाई चाहिँ?
ऋतु बस्नेत यत्रो नाम त मलाई थाहा छैन, ऋतु भनेर बोलाउनु न, भइहाल्यो नि।
फेरि अडियन्सहरूले नचिन्ला नि त तपाईँ ऋतु बस्नेत भन्दा धेरै त त्यही नामले तपाईँ फेमस हुनुहुन्छ नि त होइन?
मलाई चिन्नुहुन्छ? हजुर अँ।
त्यो पनि तपाईँलाई आपत्ति छैन?
आपत्ति त अब यस्तै हो, आपत्ति सापत्ति भन्ने कुराहरू त त्यो छोडौँ, अब अरू सोध्नु न।
र टाटोको विषयमा भन्नुहोस् न त, अब धेरै अब व्यक्तिहरूले टाटो खोपिरहेको हुन्छ, त्यसमा तपाईँले खोपिरहनु भएको छ। तपाईँको शरीरमा नि हामीले अब एउटा खुल्ला आँखाले हेर्नु पर्दाखेरि दुई ठाउँमा टाटो छ होइन, एउटा मयुरको भन्नुभयो तपाईँले, अर्को खुट्टामा पनि हामीले देखिरहेको छौँ, त्यो बारेमा खोलिदिनुहोस् न, के छ त्यो विषयमा चाहिँ?
हजुर। त्यो विषयमा त केही पनि होइन, अब यस्तो हो, अब चाहिँ मलाई चाहिँ यस्तो थियो क्या, ट्याटो हान्ने ठुलो रहर थियो होइन, त्यही भएर चाहिँ मैले ट्याटो खोपेको हो। त्यही हो, अब ट्याटो खोप्नुको रहस्य यस्तो उस्तो भनेर केही पनि होइन, अब मैले आफ्नो इच्छाले आफ्नो रहरले खोपेको हो, त्यस्तो केही पनि होइन।
के के छ तपाईँको इच्छाहरू होइन? अब यो टाटो त तपाईँको इच्छा भइहाल्यो,
अब इच्छाहरू त के के छ के के छ त्यो त अब त्यो भनेर पनि साध्य छैन होइन, अब धेरै छन्, त्यो भनेर पुरा हुने भए त हुन्थ्यो नि त, कहिले पनि पुरा हुँदैन।
धेरै छन्, पुरा हुन्छ होला नि त। यो पनि टाटो पनि तपाईँको इच्छा थियो नि त होइन, आज पुरा हुँदैछ नि त।
हजुर अँ। अब बिस्तारै बिस्तारै सबै कुराहरू अब पुरा हुन्छन् होला जस्तो लाग्छ।
अब
अब
कति समय लाग्यो तपाईँको यो टाटो खोप्नको लागि? दुखाइ पेन त धेरै फिल भयो होला नि तपाईँलाई होइन?
ओहो त्यो त कुरै छोडिदिनु न। मेरो चाहिँ 2 बजीदेखि बिहानको 6 बजीसम्म भनौँ न सक्या हो ट्याटो खोपेर। तर लास्ट दुख्यो नि म त, कसम यसो त कहिले पनि हुन्थेन होला, कसम भनेकै लास्टै दुखेर रोएर कस्तो भएको थियो म त, कुरै छोडिदिनु।
जिन्दगीकै पहिलो दुखाइको महसुस गर्नुभयो तपाईँले?
हो, तर यहाँ खोप्दा त्यो दुखेको थिएन कि, तर यहाँ यस्तो दुख्यो कि कसम भनेको म त रोएको अझ।
रुनुभयो?
आज पनि राम्रो सन्चो भएको छैन कि, तर हिँड्न पनि सक्दिनँ, लच्याक लच्याक
कस्तो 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 कसरी हिँड्नुभयो? लचक लचक
खोच्याएर हिँड्छु क्या, त्यही हो।
के खोजेर हिँड्नुहुन्छ?
खुट्टा हिँड्दाखेरि क्या खोच्याउँछु, गाह्रो हुन्छ नि, बस्नै सक्दिनँ राम्रोसँग, त्यही भएर पनि गाह्रो छ।
ए भनेपछि धेरै गाह्रो भयो। त्यस्तो दुखाइ हुँदा हुँदै पनि तपाईँले टाटो खोप्नु भयो है?
यस्तो हुँदो रहेछ क्या मान्छे न, अब ट्याटो खोप्दाखेरि त लास्टै दुख्छ होइन, त्यसो अब म कहिले खोप्दिनँ जस्तो लाग्छ, फेरि अब रहर हुन्छ नि त, फेरि खोप्न जानु पऱ्यो जस्तो लाग्छ, अनि खोपेको मैले चाहिँ।
अब यो एउटा तपाईँको एउटा आफ्नो भनौँ न शरीरको यो अङ्गमा तपाईँले खोपिसक्नु, अन्त कता कता तपाईँले खोप्न मन छ टाटु होइन?
हजुर।
कस्तो कस्तो खालको टाटु खोप्न मन छ, के छ टाटुको विषयमा?
मलाई चाहिँ अब एउटा चाहिँ यहाँ मम ड्याड लेख्ने मन छ होइन, अनि त्यसपछि यतापट्टि एउटा चाहिँ अब यति नो यति यहाँनिर एउटा अब के हुन्छ, अब यहाँ चाहिँ हान्छु लाइफ पार्टनर।
बोयफ्रेन्ड भनेपछि अनि आफ्नो आफ्नो एउटा हुनेवाला मान्छेको भनौँ न बोयफ्रेन्डको टाटु तपाईँ शरीरमा खोप्नुहुन्न?
म त खोक्दिनँ, त्यो हुने हुन्छ कि हुँदैन त, अब पहिल्यै खोपेर के काम?
छ कि छैन यो भनिदिनुहोस् न।
छैन छैन, कोही छैन।
आजसम्म तपाईँ सिङ्गल?
कोही छैन।
तपाईँको बेला बेलामा आइरहेको हुन्छ नि त फलानु होइन ऋतु बस्नेत, अब तपाईँ कुर्सीवाले भनेर त मारिहाल्नुहुन्छ तपाईँले होइन, त्यो कुरा नभनौँ।
होइन? ऋतु बस्नेत त बेला बेला आइरहेको हुन्छ नि त होइन, फलाना व्यक्तिसँग भनेर। तपाईँको बोयफ्रेन्ड छैन अहिलेसम्म?
अनि त्यो मान्छेसँग जोडेर काम गर्दा पनि त्यो मेरो बोयफ्रेन्ड हुन्छ र? बोयफ्रेन्ड हुन्छ मेरो? कोही साथी हुन्छ, कोही आफ्नो दाइ भाइ हुन्छ, त्यसो नराम्रो सोच्नुपर्ने केही छ र? कोही पनि छैन। अब एकजनालाई त अब मन पराउँथेँ, अब यस्तै हो जिन्दगी, सफलको कुरा त होइन।
सफल भएन।
नगर्नु।
जसलाई मन परायो त्यो मान्छे धोका दियो तपाईँलाई, काण्ड भइदियो त्यो तपाईँको माया प्रेम पनि होइन?
के कुत्तेहरू काँडा पाका।
तपाईँको माया प्रेम पनि काण्डमा परिणत भयो होइन, भने जस्तो भएन।
कस्तो काण्ड? होइन होइन, मैले कसैलाई पनि माया पनि गरेको छैन आजसम्म होइन। अब पहिला कसैलाई गर्थेँ होला, त्यो आफ्नो ठाउँमा छ, अहिले चाहिँ कसैलाई पनि गर्दिनँ।
भनेपछि तपाईँलाई अहिले मनपर्ने व्यक्ति कोही छैन, तपाईँको बोयफ्रेन्ड बनाऊ, योसँग डेट जाउँ होइन, त्यो कोही छैन अहिले।
मलाई यस्तो इन्ट्रेस्ट छैन, छैन छैन।
केमा चाहिँ इन्ट्रेस्ट छ तपाईँलाई? यति सुन्दरी भएर हिँडिरहनु भएको छ होइन, मार्केट हलाइरहनु भएको छ होइन, दुई चारजना त तपाईँ
मलाई त अब आफ्नो काममा फोकस गर्नु छ, त्यही हो, आफ्नो खुट्टामा उभिन्छ,
दुई चारजना त तपाईँ हिँड्दै गर्दा पनि तपाईँले हेरेर ढल्छन् पनि भन्ने सुने हो होइन? यति राम्रो भएर अनि अहिलेसम्म बोयफ्रेन्ड छैन भनिरहनु भएको छ, ढाँट भएको होइन तपाईँले?
त्यो हावा कुरा नगर्नु ढाँटेको छैन, साँच्चै भनेको।
कि थाहा पायो भने अलिकति असर पर्छ कि भन्ने हिसाबले हो लुकाउनु भएको?
त्यस्तो होइन, छैन। अब भएको भए त म भनिहाल्छु नि, म फेरि त्यस्तो मनमा कुरा राख्दिनँ नि त, जे छ त्यही भन्ने मान्छे हो होइन। छैन।
भनेपछि तपाईँ अहिलेसम्म डेट चाहिँ जानुभएको छैन? ल तपाईँ आफै स्वयं भनिदिनुहोस् है,
अब कोसँग जानु डेटमा, फेरि कोसँग जानु डेट चाहिँ नै गएको छैन।
अहिलेसम्म डेट जानुभएको छैन?
कोसँग जानु के डेट पनि यार, कस्तो कुरा गरेको हजुरले चाहिँ। अब चाहिँ डेट जाने अब बनाउनु पर्ला।
तपाईँ त्यसो भए भाग्यमानी कि अभाग्यमा भन्नुहोस् न, यो उमेरमा पनि यति राम्री हुँदा हुँदै पनि तपाईँ अहिलेसम्म डेट जानु भएको छैन, कुरा लुकाइरहनु भएको छ अथवा तपाईँ अभाग्यमानी कि खासमा?
नै गएको छैन छैन। अब चाहिँ बनाउनु पर्ला नि, जानु पर्ला डेटमा चाहिँ।
भनेपछि कोही छैन अहिलेसम्म।
छैन छैन।
अनि यति धेरै टाटो खोप्नु, यति राम्रो भएर हिँड्नु, यति हाइफाई, एउटा केटाले तपाईँलाई हेर्दैन भने यो सबै के को लागि गर्नुहुन्छ तपाईँ?
टाढो खोज्दा के हुन्छ र भनेको क्या? मैले आफ्नो सोखको लागि खोपेको कि अरू केटाको लागि सोख मैले खोपे हो र?
तपाईँलाई लाग्दैन कि मलाई पनि केटाले हेरोस् होइन, मलाई पनि वाउ भनोस् भन्ने टाइपको लाग्दैन?
नै नै, मलाई लाग्दैन लाग्दैन लाग्दैन। मलाई कसैले वाउ भने पनि, म तिमीलाई माया गर्छु भने म त्यो मान्छेलाई फर्केर हेर्दिनँ।
किन तपाईँ केटापट्टि फिलिङ्स आउँदैन अलिकति? केटा हेर्दाखेरि एउटा ह्यान्डसम, यसले चाहिँ मलाई प्रपोज गरोस्, मेरो होस् भन्ने टाइप हुँदैन तपाईँलाई?
यस्तो हो, मैले चाहिँ अब आफ्नै मनै, आफ्नो भित्र मनदेखि मन यति माया गरेँ भने, मन परायो भने
माया त मनैबाट गर्ने हो हजुर।
त्यो मान्छेलाई चाहिँ म आफ्नो बनाउँछु होइन। अब जो मान्छेले मलाई मन पराउँछ, मैले मन पराउँदिनँ, अनि मैले चाहिँ अब त्यसले मलाई मन पराउँछ, मैले त्यसलाई मन पराउँछु, अनि त्यो पनि के माया होइन। त्यही भएर चाहिँ
भनेपछि तपाईँले मन पराएको मान्छेले तपाईँलाई मन पराउँदैन, तपाईँलाई मन नपराएको मान्छे तपाईँले मन पराउँछ होइन?
के बोले कि यस्तो।
होइन, तपाईँले भन्नु खोज्नु यो हो नि त होइन, तपाईँले मन पराएको मान्छेले चाहिँ तपाईँलाई मन पराउँदैन, जसलाई मन पराउनु हो उसले मन पराउँछ तपाईँलाई, त्यही भएर कुरा बिग्रियो।
हजुर,
अनि अरू बताउनुहोस् न त ऋतुजी, अब अहिले लेटेस्ट रिसेन्टली तपाईँको के छ होइन, दैनिक कसो बितिरहेको छ?
मेरो यस्तो हो, मेरो चाहिँ एउटा के अरे त्यो तिम्रो बुढो विदेशमा हो भन्ने गीत आएको छ होइन, आएको छ, सबैजनाले हेरिदिनु होला, आलु दाई युट्युब च्यानलमा गएर हेरिदिनु होला।
आएको छ।
अब फेरि पनि अब आलु दाईसँग नै जोडेर काम गर्दैछु होइन। अब नेक्स्ट टाइम भनौँ न, अब
आलु दाईसँग सहकार्य गर्ने होला, जोडेर काम त गर्ने होइन होला?
सहकार्य, हजुर सहकार्य।
सहकार्य भन्नुहोस् न, जोडेर भन्नु तपाईँले। अनि फेरि हो नि, फेरि अडियन्सहरूले नेगेटिभ लिनुहुन्छ होला नि त होइन, सहकार्य हो नि त, जोडेर होइन कि कसो हो?
अलि बोल्दा बोल्दै पश्चिमको भाषा आइहाल्छ नि त होइन, टोन। सहकार्य। तपाईँ नहसाउनु है मलाई चाहिँ, कस्तो के।
होइन, मैले तपाईँलाई झन् स्पष्ट गर्न टाइम दिइरहेको छु नि त, सहकार्य गर्दै हुनुहुन्छ आलु दाईसँग।
हजुर।
कस्तो रह्यो त यो तपाईँको जुन विषय भनिरहनु भएको छ नि, तिम्रो बुढा विदेशमा हो, चर्चा पनि छ, एकदम विवाद पनि छ, भन्न खोजेको यो गीतले के हो?
कुन राम्रो भयो। यस्तो हो, त्यो गीतमा चाहिँ अलि स्टोरी यस्तो छ, आफ्नो हामी चाहिँ अब भनौँ न गरिब हुन्छ होइन, अब बुढा चाहिँ अब बाहिर विदेश गएको हुन्छ, अनि म चाहिँ अब अरू केटासँगै अब आफ्नो बुढाले चाहिँ पैसा पठाएको हुन्छ होइन, अनि बुढाले पैसा पठाएको, अनि मैले त्यही केटालाई भुसेरालाई चाहिँ अब बाइक किनिदिने हुन्छ नि, मोबाइल किनिदिने, उसँग मोज मस्ती गर्ने, अनि त्यही हो।
त्यो त नेगेटिभ क्यारेक्टर हो नि, तपाईँले नेगेटिभ क्यारेक्टर गर्नुभयो नि होइन? खासमा किन यो नेगेटिभ क्यारेक्टर तपाईँले गर्नु कारण चाहिँ के त?
त्यस्तो होइन,
तपाईँलाई त फेरि लिएर पनि त जज गरिरहेको हुन्छ नि त आम पब्लिकहरूले होइन?
जज गर्ने मान्छेले गरेर पनि मलाई के मतलब भयो र, मलाई कसैको बाल छैन होइन। आफ्नो काम आफू आफू राम्रो बाटोमा हिँड्नु त्यही हो,
केही फरक पर्दैन तपाईँलाई?
केही फरक पर्दैन जति कुरा ताने।
यो टाटो हान्दाखेरि तपाईँले लगभग त धेरै टाइम लाग्यो, धेरै पेन फिल भयो भन्नुभयो होइन, कति जति महँगो छ यो टाटो हान्नलाई?
हजुर,
अलिकति यो यसको भनौँ न प्राइसको बारेमा जाउँ न, यसको लागत।
यस्तो हो, यसको प्राइस चाहिँ अब उहाँले चाहिँ अब 25,000 भन्नुभएको थियो होइन, मैले चाहिँ 15,000मा हानेको। तर
तर 3 लाखको कुरा थियो नि तपाईँको, खास के हो कुरा?
मैले चाहिँ 3 लाख भनेको छैन नि त, मैले 15,000 भनेको छु नि त। मैले 15 लाख साग भनेको छैन, 25,000 भन्नुभएको थियो साग मैले 15,000मा हानेको हो। अझै यसमा चाहिँ कलर भर्नु नै बाँकी छ होइन। त्यही भएर चाहिँ तपाईँहरूले यदि त्यति झुट बोल्यो भन्नु होला, तर 15,000को ट्याटो हो क्या यो चाहिँ।
यो चाहिँ 15,000मा तपाईँले टाटो हान्नुभयो।
हजुर
अब फेरि आउँदैछ अरू टाटो पनि शरीरमा खोप्ने तयारी हुनुहुन्छ तपाईँ।
अब चाहिँ यो सन्चो भयो भने चाहिँ यहाँ भर्ने कलर भर्ने क्या यसमा चाहिँ।
भनेपछि यो सबै तपाईँ आफ्नो सोख पुरा गर्दै हुनुहुन्छ अहिले।
पुरा गरौँ न, अब कसैलाई देख्नुलाई पनि हानेको मैले एकजनालाई, त्यो
भनेपछि अहिले मैले तपाईँलाई सोधेँ हो नि त, कसैले देखाउन लागि होइन भन्नुभयो नि।
चाहिँ भन्न मिल्दैन अहिले चाहिँ, पछि भनौँला प्रेम होइन, त्यस्तो होइन।
कसो तपाईँको बोयफ्रेन्डले देखाउन लागि हो, तपाईँको शत्रुले देखाउन लागि हो?
छन् मेरा दुश्मन, मेरा शत्रुहरू छन् त, त्यही भएर पनि।
टाटो हानेर तपाईँ उहाँलाई देखाउनुहुन्छ भन्नु जसले तपाईँ देखाउन चाहनुहुन्छ।
कसलाई देख्ने मान्छे त देखिहाल्यो नि त, देखाउनु पर्छ र, देख्ने मान्छे देखिहाल्यो नि त, त्यही भएर।
भनेपछि ऋतु बस्नेतलाई अब के भन्नु त? ल तपाईँ अब कुर्सीवाले भन्दा तपाईँ रिसाउनुहुन्छ, एकछिन है नरिसाउनुहोस् है। अहिले टाटोवाले तपाईँ अब के भन्नु, भोलि पछि फेरि पछिको दिनहरूमा टाटोवाले भन्दा पनि तपाईँ त रिसाउनुहुन्न नि। के भनौँ तपाईँलाई अब, कुर्सीवाले भनौँ टाटोवाले भनौँ,
त्यही त ऋतु बस्नेत भनौँ न, भन्नु भइहाल्यो नि।
फेरि नचिल्ला नि त ऋतुजी तपाईँलाई।
अरे मलाई चिन्छन् कि, मलाई मास्क लाउँदा पनि मलाई बाटोमा चिन्छन् मान्छेले, बुझ्नु भयो नि। के ट्याटो हान्ने मात्रै मान्छे चिन्ने हो र नचिन्ने होइन र? रिस उठ्ने जेपाते बोल्नुहुन्छ यार, यस्तो पनि मिडिया हुन्छ के हो?
होइन ऋतु बस्नेतजी, तपाईँले भएको कुरा गर्नुपर्छ है। तपाईँको पछाडि धेरै फ्यान फलोवर छ नि त होइन, तपाईँले कुरा क्लियर त गर्नु पऱ्यो नि।
मेरो पछाडि मैले कुरा क्लियर गरिसकेँ नि त, मैले भनिसकेँ नि, एउटा कुरा के 50 चोटि भन्नुपर्छ?
होइन त्यो एन्सर नआएसम्म त भन्नु पऱ्यो नि त।
के भन्नु मैले, के एन्सर भन्ने मलाई भन्नुहोस् त।
अब तपाईँले टाटो हान्नु भएको छ होइन?
मैले टाटो हाने तर मैले आफ्नो रहरको आफ्नो सोखको लागि हाने के, तपाईँको लागि त हानेको छैन नि त। हजुर पनि हान्नु नि त, हान्ने मन छ भने गए हाने भइहाल्यो नि।
होइन तपाईँ त एउटा पब्लिक फिगर हो नि त।
पब्लिक फिगर भन्दा पनि जे पाए त्यही भन्न मिल्छ अर्कालाई।
भोलि तपाईँले एउटा तपाईँको अडियन्सहरूले त होइन तपाईँको बारेमा जान्न चासो छ नि त। तपाईँ हान्दै हुनुहुन्छ भने तपाईँको बारेमा के भइरहेछ ऋतु बस्नेत एउटा जिज्ञासा हुन्छ नि त तपाईँको फ्यान फलोवर्सलाई।
अनि अब मलाई थाहा छ ऋतु बस्नेत कहाँ गयो, कोसँग हिँड्यो, कसलाई बिगाऱ्यो, कसको बाउलाई बिगाऱ्यो, कसको घरमा बिगाऱ्यो, सबै मेरो सासो राख्ने हो र भनेको।
आजसम्म तपाईँले बिगार्नु भएको छैन? ल ठ्याक्कै भनिदिनुहोस्।
कसलाई बिगारेको छु मैले? कसलाई बिगारेर देख्नु भएको छ? देख्नु भएको?
त्यो त तपाईँले भन्नु पऱ्यो नि त होइन, तपाईँले भनेपछि हामी थाहा हुने हो नि त। के छ आज?
त्यही भन्नु नि त, देखेको कुरा मैले कसलाई बिगारेँ, मैले कसको घरबार बिगारिदिएको छु, मैले कसको चेलीबेटी भनौँ न छोरी बहिनीहरू बिगारिदिएको छु, मैले कसको दाइभाइ बिगारिदिएको छु, हजुर देख्नु भएको छ? मैले कसलाई फसाएको छु देख्नु भएको छ हजुरले? जे पाए बोल्ने
तर तपाईँ मलाई चाहिँ किन यस्तो आरोपहरू लगाइरहेको हुन्छ कि ऋतुजी?
आरोप लगाउने मान्छेले लगाउनु दिनुहोस् न, मलाई मतलब छैन क्या, बुझ्नुभयो कि नै? भन्ने खुट्टा तान्ने मान्छे त कति यो यस्तो उस्तो भनेर होइन, मलाई कति हजारौँ मलाई गाली आउँछ। अब म तिनीहरूको पछि लागौँ त, लागौँ लागेर भएन नि त, त्यस्ता कुकुरहरूको पछि लाग्नु भएन है। बरु आफ्नो काममा फोकस गर्ने हो होइन, अनि आफ्नो जिन्दगीको बारेमा सोच्ने हो। त्यो अरूको दुनियाँका कुरा सुनेर पछि लागेर हुँदैन नि त, जिन्दगी लामो छ क्या, आफूले पनि सोच्नुपर्छ।
हो नि। अनि तपाईँले यो जुन तपाईँले अहिले भने जस्तै जति पनि कमेन्टहरू आउँछ तपाईँको बारेमा विवादहरू आउँछ नि, तपाईँले केही पनि अलिकति हुँदैन, अलिकति मनमा त्यस्तो केही रहँदैन, बार हुँदैन तपाईँलाई।
हजुर। यस्तो मलाई त सुरु सुरुमा मलाई रिस उठ्थ्यो, मलाई किन यस्तो गाली गर्छन् होला, मैले त त्यस्तो नराम्रो काम त मैले कसैलाई बिगारिदिएको छैन जस्तो लाग्थ्यो होइन। अब कति गाली आउँछन्, कति अब सरलाई गाली गर्नु, त्यही भएर चाहिँ चुप्प लगाएर कसैको म्यासेज पनि म म्यासेज रिप्लाई पनि दिँदिनँ। मलाई गाली गर्नुहोस्, मलाई गाली गऱ्यो भनेको मलाई माया गर्नुभएको मेरो दर्शकहरूले होइन, त्यही भएर चाहिँ म अरूलाई केही पनि भन्न चाहदिनँ। अब म जस्तै म टिकटक लाइभ बसेँ भने मेरोमा मान्छे अब 1000 1200 अब यस्तै आउँछन् होइन, मलाई कति गाली आउँछ क्या, म सबैको पछि मलाई किन गाली गर्यो भनेर मैले उनीहरूलाई मुख छाडी हुन्छ, छाड्नु भएन नि त। मेरो पनि इज्जतको सवाल छ, म एउटा केटी मान्छे हो, त्यही भएर चाहिँ म कसैलाई पनि केही पनि भन्दिनँ होइन। बरु सम्झाउँछु मलाई यस्तो गाली नगर होइन, घरमा हजुरको घरमा दिदीबहिनी हुनुहुन्छ, आफ्नो दिदीबहिनी जस्तो मलाई सोच्नुहोस् भन्छु। त्यो भन्ने बित्तिकै मेरो आइडी नै सस्पेन्ड गरिदिन्छन् त, अनि रिपोर्ट गरिदिन्छन्। मैले के भन्नु त ल, के भन्नु छ?
भनेपछि तपाईँको आइडीसम्म सस्पेन्ड हुन्छ है?
हुन्छ नि आइडी चाहिँ, त्यही भएर चाहिँ म केही बोल्दिनँ।
कसले गर्छ होला तपाईँको ती आइडीहरू चाहिँ त सस्पेन्स भनौँ होइन?
अब मेरो दुश्मनहरू होला नि त, अब हुन्छ नि त, अब मान्छेको अब धेरै हुन्छ नि पछाडि खुट्टा तान्ने मान्छेहरू, देखा गर्ने मान्छेहरू होइन, यसलाई कसरी तल झारौँ गिराउँ भन्ने हुन्छ नि त। अब त्यस्ता मान्छेले हो नि अब गर्ने, आइडी सस्पेन्ड गरिदिने, रिपोर्ट गरिदिने, त्यही त हो नि।
तर तपाईँलाई धेरैजना चाहन्छ नि होइन, I love you Ritu, my sweetheart, my dream होइन भन्ने मान्छे धेरै छ नि होइन?
त्यो त भन्छ, त्यो त भन्छन्
तपाईँको शत्रु त नहुनु पर्ने हो नि।
होइन। अब कोही कोही होला नि अब मलाई माया गर्ने मान्छे, अब कोही कोही होला नि त अब मेरो खुट्टा तान्ने मान्छे, त्यही भएर पनि म त अब कसैलाई पनि केही भन्दिनँ होइन, अब त्यही हो।
चुपचाप बस्नुहुन्छ तपाईँ, एलोन बस्नुहुन्छ।
हजुर।
मलाई त अब मलाई सोच्ने मान्छेले ए ऋतु यस्तो उस्तो भनेर सोच्नुहुन्छ होला, बाहिरबाट हेर्ने नजर गलत छ होला, तर म त्यस्तो टाइपको केटी होइन होइन। अब मलाई चाहिँ पहिला अब जे भयो भयो, पहिला अब अन्जानमा भयो होला, नजाने नजाने अब गल्ती गरेँ होला होइन। अब पहिलाको कुराहरू क्या मैले चाहिँ होइन।
जस्तो जस्तो
अब चाहिँ मैले त्यस्तो नराम्रो पनि कसैलाई पनि नराम्रो भनेको थियो त अब भगवान्बाट पनि गल्ती हुन्छ होइन, तर गल्तीको सजाय के मा के भन्छ नि त्यो नाममा बिर्सेँ मैले।
भनेपछि तपाईँलाई अडियन्सहरूले माफी गरिदिनु पर्यो।
माफी भन्दा पनि अब मलाई बुझुन् होइन, मेरो भनौँ न अब दर्शकहरूले बुझुन्। अब मलाई चाहिँ अब बाहिरबाट नराम्रो नजरले हेर्नुहुन्छ होइन, ठिकै छ। अब म मन पर्दैन भने बरु होइन मेरो उसमा भिडियोहरूमा आएर लाइक त्यो भन्छ ब्याड कमेन्ट चाहिँ म गर्दिनँ होला, त्यही भन्न चाहन्छु।
राम्रो कमेन्ट गरिदिनुहोस्, वाउ ऋतु होइन, my sweetheart, I love you होइन, नाइस होइन,
वा त्यो पनि गर्नु परेको छैन, I love you पनि गर्नु परेको, त्यस्तो नाइस नाइस पनि भन्नु परेको छैन। मनपर्छ भने भिडियो हेर्नु होला होइन, तर मन पर्दैन भने त्यो भिडियो पनि नहेर्नु होला भन्न चाहन्छु म चाहिँ।
के भन्नु पर्यो जस्तो लाग्छ तपाईँलाई? ल ठ्याक्कै भनिदिनुहोस् न, अडियन्सहरूले के कमेन्ट गरिदियो भने चाहिँ तपाईँले अलिकति सहज हुन्छ ल।
होइन मेरो पनि त्यत्रो हेर्नुहोस्, म भन्छु होइन, मेरो प्रत्येक मेरो भिडियोमा गएर हेर्नुहोस्, मलाई अब अलिअलि चाहिँ अब राम्रो कमेन्ट आउँछ, नभए सबै नेगेटिभ मात्र ब्याड ब्याड कमेन्ट आउँछ नि त होइन। त्यो कमेन्ट अब कसरी हेर्नु क्या, कसैले केही पाठाका आउँछन्, कसैले केही पाठाका आउँछन् होइन।
कमेन्ट पढ्नुहुन्छ तपाईँ?
हजुर कमेन्ट पढ्छु, अब कमेन्ट के गर्नु पढेर के गर्नु त हो, अब रुनु भएन कराउनु भएन होइन,
कमेन्ट पनि पढ्नुहुन्छ? रिस उठ्छ उठ्दैन? रिस अलि नेगेटिभ कमेन्ट तपाईँले झट्ट हेर्दा रिस उठ्छ उठ्दैन?
त्यो त उठिहाल्छ नि यार, उठ्छ नि त।
उठ्छ है।
त्यस्तो कमेन्ट गरेर चाहिँ मान्छे रिस उठ्दैन, त्यो त जसलाई पनि उठ्छ, हजुरलाई पनि उठ्छ। जस्तै मैले हजुरलाई अब मुख छाडेर गाली गरेँ भने हजुरलाई रिस उठ्छै उठ्दैन हो, मलाई पनि त्यस्तै हुन्छ। त्यही भएर रिस कन्ट्रोल गरेर बसिरहेको छु आजसम्म।
यो रिस चाहिँ कुनै दिन ब्लास्ट हुनेवाला छ। आज चाहिँ कन्ट्रोल गर्नुभएको छ तपाईँले?
हजुर पायो भने हजुरलाई पनि कुटिदिने हो,
त्यो दिन त नेपालै ब्लास्ट हुन्छ होला है, तपाईँको रिस जुन ब्लास्ट हुन्छ नि।
त्यस्तो हुँदैन। हजुर यस्तो मलाई बाहिरबाट जस्तो जे जस्तो बाहिरबाट मलाई जस्तो नजरले हेर्नुहुन्छ, तर म त्यस्तो छैन है। रियलमा म त्यस्तो छैन। मलाई अब राम्रो सोच्नुहोस् या नसोच्नुहोस् होइन, त्यो अब हजुरहरूको हो। अब
तपाईँले अघि भन्नुभयो नि जस्तो मैले विगतको दिनहरूमा गल्ती गरेँ भन्ने हिसाबको होइन, रिग्रेट फिल हुन्छ होइन तपाईँलाई?
हजुर अब मान्छेले जान जानी गल्ती गर्दैन होइन, अब अन्जानमा भएको गल्तीलाई अब स्वीकार्नुपर्छ, त्यही त हो नि।
अब राम्रो बाटोमा हिँड्ने तयारीमा हुनुहुन्छ तपाईँ?
राम्रै बाटो हिँडेर त आएको छ, कुन चाहिँ के सबैलाई बिगार्दै के बाङ्गो बाङ्गो बाटो हिँडेर आएको छु र
होइन, हिजोभन्दा पहिलाभन्दा आज ऋतु बस्नेत हिँड्ने
के यस्तो यस्तो गर्दै हिँडेर आएको छु र म
सही ठाउँमा हिँडिरहनु भएको छ आज ऋतु बस्नेत।
सही ठाउँमा हिँडेको छु कि गलत ठाउँमा हिँडेको तपाईँले देख्नु भएको छ र?
तपाईँ भनिदिनुहोस् न,
के भन्नु मैले चाहिँ
तपाईँ कुन ट्र्याकमा हिँडिरहनु भएको छ होइन, तपाईँले भनिदिनुहोस् न, बल्ल थाहा हुने हो।
के सबै कुराहरू मैले सबै कुराहरू के यो अगाडि मिडिया अगाडि भन्ने मैले चाहिँ भन्नुपर्छ र?
जतिसम्म खोल्न मिल्छ तपाईँलाई,
के खोल्नु मैले चाहिँ?
खोल्न के मिल्ने कुरै गरिरहेको छौँ हामी होइन, अरू त के खोल्न मिल्ने हो र?
यसो गर्नुहुन्छ त्यो पाइली बोलाउनु चाहिँ।
होइन, तपाईँ नरिसाउनु होला, किन भन्दाखेरि तपाईँलाई हेर्ने धेरै आम पब्लिकहरू छ, तपाईँको आम फ्यान फलोवर्सहरू छ नि त होइन, तपाईँले एउटा पब्लिक फिगर हो नि त।
हजुर
आजको यो दिनमा तपाईँ एउटा स्टार हो नि त होइन, ऋतु बस्नेत भनेपछि एउटा त्यो खालको एउटा तपाईँको मास छ नि त होइन, तपाईँ रिसाउन पाउनुहुन्न नि।
अब भन्नु न, भन्नु सुनिरहेको छु, भन्नुहोस्।
अलिकति एग्रेसिभ हुनुभयो।
छैन।
अब के छ त अब नेक्स्ट अपकमिङ डेहरूमा तपाईँको होइन, पास्टको पनि कुरा गऱ्यौँ हामीले, तपाईँको अब रिसेन्टली टाटुको पनि कुरा गऱ्यौँ होइन, अब पास्टको कुरा गर्दाखेरि तपाईँले अब अलिकति नराम्रो फिल हुन्छ होइन, त्यो पार्टमा नजाउँ।
हजुर
अपकमिङ डेमा के छ तपाईँको?
अब हेरौँ अब कस्तो हुन्छ, अब सोचिरहेको छु होइन, अब बाहिरको लागि पनि सोचिरहेको छु, तयारी गर्दैछु। अब पहिले त अब गइहाल्थ्यो होला, तर बिरामी हुँदा चाहिँ म गइनँ, मैले भिजा पनि क्यान्सल गरिदिएको हो। अब सोचिरहेको छु बाहिरको लागि पनि।
के छ यो विषयमा धेरै कमेन्टहरू पनि आउने गर्छ तपाईँको होइन, ऋतु बस्नेत बाहिर जान्छु बाहिर जान्छु भनेको धेरै वर्ष भइसक्यो, 1 इयर होइन कम्प्लिट भइसक्यो र पनि स्टिल बाहिर जान्छु भनिरहेको छ होइन, अडियन्सहरूले कहिले जान्छ बाहिर भनेर क्वेसन गरिरहेको हुन्छ कि के छ यो विषयमा?
हजुर हजुर होइन, अब म त्यतिखेर गइहाल्थेँ कि मलाई हल्का म अलिक बिरामी थिएँ अनि मलाई सन्चो पनि थिएन। अब यस्तो बिरामीको बेला अब जानु दिँदो रहन्छ क्या, अनि त्यही भएर चाहिँ मैले मेरो भिजा नै क्यान्सल गरेर मैले पासपोर्टै म सबै ल्याइसकेँ, मैले मेरो घरमै कोठामै छ होइन, मसँगै छ। अब चाहिँ अब यसो मेन पावरसँग अब कुरा बुझेर होइन, अनि पासपोर्ट दिन्छु, अनि त्यसपछि अब के कस्तो हुन्छ हेरौँ न, सोचिरहेको छु मैले पनि।
भनेपछि ऋतु बस्नेत बाहिर जाने अहिले पनि प्लानमै हुनुहुन्छ?
हजुर अँ। अब यो कुरा चाहिँ बाहिर जान्छु जान्छु भनेर चाहिँ म कसैलाई पनि भन्दिनँ एकैचोटि होइन। अब गएपछि हजुर पुगेपछि थाहा होस् न सबैलाई यो ऋतु गयो भनेर चाहिँ।
गएपछि थाहा हुन्छ, पुगेपछि थाहा हुन्छ।
अब चाहिँ पहिला जस्तो म विदेश जाँदैछु, म यस्तो ठाउँ जाँदैछु म भन्दिनँ।
भन्यो, त्यो चाहिँ नभन्नु पर्दो रहेछ है।
अब गएपछि मात्रै खुलस्ता गर्नुहुन्छ तपाईँ।
अब चाहिँ भन्नु। हजुर अँ।
भनेपछि ऋतु बस्नेत नेपालमा टिक्न गाह्रो भएको हो?
टिक्न गाह्रो भएको होइन। हजुर, भएको होइन। यस्तो हो, अब कति होइन, अब नेपालमै बस्नु होइन, त्यही भएर दिक्क भन्दा पनि यस्तो मलाई चाहिँ अब बाहिर जाने रहर छ कि होइन, मेरो सपना छ होइन, बाहिर जान्छु केही गर्छु भन्ने एउटा मेरो सपना छ, त्यही भएर पनि अब जान लागेको हो।
दिक्क लाग्छ नेपालमा बस्नु तपाईँलाई? तपाईँ फेरि बाहिर जानुभयो भने तपाईँको फ्यान फलोवर्स, तपाईँको अडियन्सहरू छ नि, तपाईँले हेर्नेहरू, उहाँ त पर्खाइमा होला नि त तपाईँको एउटा होइन, तपाईँलाई देख्न चाहनेहरू त।
हजुर। देख्न चाहनेहरू अब उता बाहिर गयो भने त अब हुन्छ नि, यसो टाइम मिलेको बेला लाइभमा आइहाल्छु, भिडियो पनि बनाएर हालिहाल्छु नि, भइहाल्यो नि त, त्योभन्दा अरू बढी के चाहियो र। त्यही
भनेपछि तपाईँ नेपाल छोड्ने तयारीमा हुनुहुन्छ?
बिस्तारै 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 बिस्तारै।
तयारीमा। यति धेरै म्युजिक भिडियोहरू गरिसक्नुभयो तपाईँले, अघि पनि जस्तो भन्नुभयो आलु दाईसँगको सहकार्य होइन, तिम्रो बुढी विदेशमा होदेखि लिएर अनेक अनेक खालको म्युजिक भिडियोहरू तपाईँले गरिसक्नुभयो होइन।
हजुर।
अब चाहिँ के छ त नेक्स्ट, अब यो इन्डस्ट्रीमा चाहिँ ऋतु बस्नेत भनौँ न।
अब चाहिँ मेरो यो अब एउटा चाहिँ म्युजिक भिडियो आउँदैछ भनौँ न। अब त्यो उता अस्ति चाहिँ कोलपुर गएको थियो सुटिङको लागि, नेपालमा गएको थिएँ, त्यो हल्का अलिक कुरा मिलेन, अनि त्यो भिडियो आएको छोडेर नै आएको छु, म छोडेर आएको छु। अब फेरि जानेवाला छु अब फागुनको लास्टतिर, अब न माघको लास्टतिर जानेवाला छु अब त्यही सुट गर्न क्या। कुरा नमिलेर त्यो भिडियो छोडेर आइदिएको म चाहिँ, अहिले यस्तो
पैसाको कुरा मिलेन तपाईँले?
अँ, त्यही भएर चाहिँ छोडेर आइदिएको, अब चाहिँ फेरि जान्छु।
ल आज भनिदिनुहोस् न तपाईँको एउटै मात्र कुरा चाहिँ ऋतु बस्नेतले म्युजिक भिडियो गर्दाखेरि होइन, इन्डस्ट्रीमा काम गर्दाखेरि कति जति पारिश्रमिक लिन्छ होला त?
हजुर।
ल
म भन्दिनँ।
जस्तो अघि तपाईँले भन्नुभयो नि कुरा मिलेन पैसाको भनेर, आज खुलाइदिनुहोस्, तपाईँले भोलिको दिनमा लिन पनि सहज होस्।
होइन होइन, यस्तो म यस्तो कुराहरू म मिडियामा भन्दिनँ नि त, म भन्दिनँ यस्तो कुरा भन्दिनँ। अब कति लग्छु के लग्छु त्यो मलाई थाहा छ नि त, यो सबै कुराहरू के अगाडि क्यामेरा अगाडि भन्नु के छ?
भोलि दिन फेरि उहाँले धोका दिएला नि त तपाईँलाई, यति दिन्छु भनेर।
धोका त्यो त अब उसमा होला नि त, त्यो मिडियामा यति दियो उति दियो भन्नुमा भन्दिनँ कि अब त्यो आफ्नो आफ्नो हुन्छ नि पर्सनल कुराहरू, त्यो चाहिँ अब फोनमा कलमा हुन्छ होइन, त्यो अहिले यहाँ यसमा भनेर के काम भन्दिनँ, सरी।
आज जुन पैसा कुरा गर्नुभयो नि तपाईँले। भनेपछि तपाईँको कुरा नमिलेपछि काम पनि रोकियो,
हजुर
पैसा पाउनु भएन तपाईँले भन्न खोज्नु भएको, काम गरेर पैसा पाउनु भएन।
आधी आधी मात्रै, त्यही भएर चाहिँ छोडिदिएर आइदिएको क्या, अब चाहिँ फेरि जान्छु।
अन्तिममा पनि छौँ हामी, टाटुकै प्रसङ्गबाट हामी अन्तिम गर्छौँ है।
हजुर। अँ भन्नु न,
थोरै टाटुको वर्णन गरिदिनुहोस् न, थोरै तपाईँ आफ्नो तिन ठाउँमा टाटु छ, यसको बारेमा थोरै वर्णन गरिदिनुहोस्।
के गर्नु मैले वर्णन ट्याटुको विषयमा?
मयुरको टाटु भन्नुभयो होइन, सबभन्दा अहिलेसम्मको एकदमै महँगो टाटु भनेको यही होला तपाईँको लागि होइन।
हजुर।
अरू के छ यो विषयमा? हातमा पनि टाटु छ, त्यो विषयमा खोलिदिनुहोस् न, हातको टाटुको विषयमा।
यो त कति वर्ष भयो, यो 2 वर्ष भयो होला हानेको, यो 1 वर्ष भयो होला सायद।
यो तलको चाहिँ के छ भन्नुहोस्, तपाईँको खुट्टाको टाटो चाहिँ?
यो त के भन्छ यसलाई, परी भन्छ के भन्छ होइन यसलाई चाहिँ परी हो।
परी। ओके, माथि स्काईमा होइन, फ्लाइ।
अँ, यसलाई चाहिँ।
ओके, यो मयुर भयो।
हजुर।
अब के को चाहिँ हान्न मन छ तपाईँले चाहिँ?
मलाई चाहिँ अब त्यस्तो त म हान्दिनँ कि, मलाई चाहिँ यस मेरो चाहिँ ड्याड मम्मीको चाहिँ यहाँ नाम चाहिँ ड्याड मम्मी लेख्नु मन छ, त्यति मात्रै हान्छु, अब त्यहाँ धेरै हान्दिनँ। अब यदि बाहिर जाने उ भयो भने त अब आफूलाई पनि गाह्रो हुन्छ नि त होइन, धेरै ट्याटो हान्यो भने होइन, त्यही भएर चाहिँ
त्यो खालको शरीरभरि नै हालौँ भन्ने खालको चाहिँ लाग्दैन तपाईँलाई?
नै म त हान्दिनँ यसरी, त्यो अरू जस्तो गरेर पुरै शरीरले भरे ढाक्ने त्यस्तो त म हान्दिनँ। त्यो त मैले आफ्नो यो रहरको लागि मात्रै हानेको, सोको लागि मात्रै हानेको यो चाहिँ, अब म चाहिँ हान्दिनँ ट्याटो चाहिँ।
किन त्यही ठाउँमा मात्र हान्नु? तपाईँको टाटो भनेर देखाउने होला नि त होइन, अरूले देखाओस् भन्ने टाइपको त त्यो एउटा सेन्स त राखेको हुन्छ नि, तर त्यो कपडाले छोपिने ठाउँमा तपाईँले किन हान्नुभयो?
होइन, अब कपडा छोपिने ठाउँ भन्दा पनि अब चाहिँ यसो हाफ कटु लाउँदा देखिहाल्छ नि त टाटो होइन, त्यो के अब के गर्मीमा के लामै लुगा लाउने हो र?
भनेपछि अब गर्मी महिना लाग्दैछ, यही मौका छोपेर चाहिँ ऋतु बस्नेतले टाटो हानेको हो।
हजुर। त्यही मौका छोपेर होइन क्या, त्यस्तो नभन्नु न हजुर।
किनभने जाडोको बेलामा त अब तपाईँको छोपिन्छ नि त कपडाले, टाटो हानेको त अर्थ भएन नि त।
त्यस्तो होइन कि मलाई चाहिँ पहिला नै यो टाटो खोप्ने मन थियो कि यो फिल्ममा चाहिँ होइन, अनि पछि अस्ति यस्तो याद आयो कि औ जान्छु म ट्याटो खोप्न जान्छु भने, अनि पछि दाइलाई फोन गरेँ होइन, हाम्रो छिरिङ दादालाई फोन गरेँ मैले, अनि पछि दादालाई फोन गरेपछि आऊ भन्नुभयो होइन, अनि त्यसपछि म गएको म ट्याटो खोप्नलाई। त्यही भएर चाहिँ मैले आफ्नो ट्याटो चाहिँ मैले रहरले हानेको होइन।
हजुरहरूले पनि हान्ने मन छ भने हाम्रो एउटा बौद्धमा हुनुहुन्छ छिरिङ ट्याटु हाउस होइन, अब उहाँको नम्बर त मलाई खासै थाहा भएन, अनि मलाई कन्ट्याक्ट गर्नु होला होइन। म नम्बर चाहिँ भन्न चाहदिनँ, त मेरो नम्बर त्यहाँ राखिदिनु होला पछि होइन, मलाई कन्ट्याक्ट गर्नु होला, म चाहिँ उहाँ लगिदिन्छु। हजुरहरूलाई पनि ट्याटु हान्ने मन छ भने सम्पर्क गर्नु होला भन्न चाहन्छु।
भनेपछि तपाईँको टाटु हेरेर कोही ट्याटु खोप्ने व्यक्तिहरू हुनुहुन्छ भने तपाईँले सहयोग गर्नुहुन्छ।
हजुर म त्यहाँ लगिदिन्छु।
हुन्छ, अन्त्यमा
यदि टाटो हान्ने मन छ भने, रहर छ भने, अब कसै कसैलाई अब हुन्छ नि त है, अब इच्छा हुन्छ टाटो खोप्ने।
हामी अन्त्यमा छौँ।
हजुर
अन्तर्वार्ता गर्दा गर्दै बेला बेलामा एग्रेसिभ पनि हुनुभयो होइन, पाठका कुराहरू लिएर।
हजुर।
मलाई भन्नुपर्ने विषय अथवा अडियन्सले भन्नुपर्ने विषय के छ, म अगाडि छु, गाली गर्नु सक्नुहुन्छ तपाईँले। ल, तपाईँलाई यो अवसर
अब हजुर चाहिँ अब यस्तो हो, अब सोध्दा राम्रो क्वेसन सोध्नु, तर त्यस्तो जे पायो त्यही नसोध्नु न, कसैलाई इफेक्ट पर्छ नि त त्यसो कुराले होइन।
होइन, मैले नै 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 मैले त भएकै कुरा सोधेँ हो नि ऋतुजी, भएकै कुरा हो नि, मान्नुहुन्छ तपाईँ?
अब मलाई मान्छेले मार्नुहुन्छ भन्ने मान्छेले यो हुन्छ नि त, अब यो त्यस्तो मान्छे घोचेर बोल्दै ए यसलाई त कसरी पत्रकारले यसलाई कसरी घोचेर बोल्छ भन्ने हुन्छ नि त होइन।
मान्नुहुन्छ नि तपाईँ होइन? नै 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 तपाईँलाई खोज्न खोजेन, सुन्नुहोस् न, सुन्नुहोस् न, भएकै कुरा गरेँ होइन मैले, होइन नभएको कुरा त गरेँ होइन नि।
भएकै कुरा अनि फेरि चेयरवाले किन भन्नु पऱ्यो क्या, जे नाम चाहिँ त्यही भन्नु न त, त्यो चेयरवाले यस्तो यस्तो नभन्नुहोस्, मलाई मन पर्दैन कि कसम भनेको। हुन त म चिनेको यहीबाट हो होइन, तर मलाई पनि गर्व लाग्छ, खुसी लाग्छ होइन।
ओके ओके
तर अलि यस्तो भन्दाखेरि अलि मान्छेले गिरेर बोले जस्तो लाग्छ कि मलाई चाहिँ।
होइन, तपाईँले गलत सोध्नुभयो, मैले त तपाईँलाई नै प्लस पोइन्ट जे छ त्यही भन्नु खोजेको हो होइन?
प्लस पोइन्ट भनेर अर्कालाई त्यो गिरेर बोल्नु हुँदैन नि त होइन।
ल के भन्नुहुन्छ तपाईँले? मलाई त भनिहाल्नुभयो, आम पब्लिकहरूले के भन्नुहुन्छ? आज पनि तपाईँले चियारवाली भन्नुहुन्छ उहाँलाई, उहाँले चाहिँ के जवाब दिनुहुन्छ तपाईँलाई?
होइन म त केही भन्दिनँ, मलाई भन्नुहोस् भन्छु, म त भन्नुहोस् भन्छु। अब मलाई हो त, अनि हो सोध्ने तरिका त्यही हो त, चेयरवाले रे नाम जे छ त्यही भन्ने भइहाल्यो नि, किन चेयरवाले भन्नु पऱ्यो त होइन।
मलाई मात्रै गाली गर्नुभएको तपाईँले?
म त मेरो अब अडियन्सहरूलाई, मेरो दर्शकहरूलाई चाहिँ अब ठिकै छ, हजुरले मलाई चेयरवाले नै भनेर चिन्नुहुन्छ भने भन्नुहोस्, मेरो कुरा सुन्नु, भन्नुहोस् भन्नुहोस्, तर मलाई होइन के फरक पर्दैन।
तर मैले चाहिँ नभन्नु है, भन्नुहोस् ल।
अब चेयरवाले भनेर माया गर्नु भएको हो होइन, त्यसमा मलाई गर्व लाग्छ, त्यही भन्न चाहन्छु। र त्यस्तो नराम्रो नेगेटिभ कमेन्टहरू नगरिदिनु होला। अब चाहिँ मैले चाहिँ अब यो मैले चाहिँ यो ऋतुले यस्तो यस्तो ठाउँमा खोपी भनेर चाहिँ देखाउन आएँ भनेर चाहिँ भन्नुभएको होला, त्यस्तो देखाउनु पनि आएको होइन। म चाहिँ मैले चाहिँ एउटा ट्याटोको विषयमा बोलौँ कि भनेर चाहिँ म आएको हो, त्यस्तो नराम्रो कमेन्ट नगरिदिनु होला, सबैजनाले मलाई माया गरिदिनु होला भन्न चाहन्छु होइन।
Okay
अब हजुरहरूकै माया, अब मैले धेरै कमेन्टहरू पनि देखेको हुन्छु, मलाई यस्तो उस्तो भनेर चाहिँ नराम्रो ब्याड कमेन्ट गर्नुभएको हुन्छ होइन, त्यस्तो नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला।
okay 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 okay.
अब हजुरहरूको घरमा पनि दिदीबहिनी हुनुहुन्छ, आफ्नो दिदीबहिनी सम्झिनु होला होइन, सम्झेर चाहिँ माया गरिदिनु होला, त्यस्तो नेगेटिभ ब्याड ब्याड कमेन्ट चाहिँ नगरिदिनु होला भन्न चाहन्छु म चाहिँ होइन।
अनेस्टली तपाईँ रिसाइरहनु भएको छ कि होइन?
म छैन, म रिसाएको,
मलाई देखेर कतिको रिस उठाएको तपाईँले भन्नुहोस् न, अनेस्टली नढाँटिकन ल।
त्यस्तो म रिसाएको छैन। अब यस्तो हुन्छ नि त, अब अरूले ब्याड कमेन्ट गर्दा त अब आफूलाई पनि नराम्रो लाग्छ नि त होइन। अब मैले त कसैलाई बिगारिदिएको छैन नि त होइन, किन मलाई गाली गर्नुहुन्छ होला जस्तो लाग्छ कि।
ओके।
अब उहाँहरूको घरमा पनि दिदीबहिनीहरू हुनुहुन्छ, तर पृथ्वी गोलो छ होइन, एक दिन घुमी घुमी कसैको पालो आउँछ क्या, त्यो दिन पनि आउँछ क्या।
ओके।
त्यही भएर कसैलाई पनि हेरफेर बोल्नु हुँदैन होइन, कसैको त्यो अब हुन्छ नि त अब कुरा काट्ने यस्तो उस्तो भनेर चाहिँ नभन्नु होला साथीहरू भन्न चाहन्छु म चाहिँ त्यही।
ल ठिक छ, आवश्यक परेको खण्डमा तपाईँसँग जोडिनेछौँ होइन।
हजुर हजुर,
आजको लागि समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you so much, धन्यवाद।